नेपाली फिल्म जगत होस् या गीत सङ्गीतको जगत होस्, जुनसुकै ठाउँमा पनि राजेश हमाल नाम नै काफी छ त्यो जगत हल्लाउनका लागि। हुन त राजेश हमालले लामो समय भइसक्यो फिल्म खेलेका छैनन्, तर पनि उनको नाम महानायक राजेश हमाल भनेर छापिसकेका छन् दर्शकहरूले आफ्नो मुटुमा। यानि यदि महानायक राजेश हमाल होइनन् भनेर कसैले प्रश्न उठाउँछ भने त्यसलाई दर्शकहरूले नराम्रोसँग झटारो दिएका छन्। त्यसको प्रमाणहरू पनि हामीले थुप्रै भेट्न सकिन्छ। त्यसैले पनि हामीले राजेश हमाललाई नेपाली फिल्म जगतका किङ भनेर चिन्न सकिन्छ, भले अहिले उनले चलचित्र नखेलेको किन नै नहोस्। र यति बेला महानायक राजेश हमाल नाच्न, गाउन र गीत सङ्गीतमा व्यस्त भएको अवस्था देखिएको छ। तीजको बेलामा पनि एउटा तीजको गीतमा उनी छमछम नाचेर तीजमा दिदीबहिनीहरूलाई नचाउन सफल भएका थिए भने फेरि उनको एउटा नयाँ म्युजिक भिडियो आउँदैछ, त्यसमा दिलीप रायमाझी पनि हुनेछन्। दिलीप रायमाझी, राजेश हमाल, के के अधिकारी, निता ढुङ्गाना लगायतका थुप्रै कलाकारहरूको छमछम नाच्ने कार्यक्रम हामीले त्यसभित्र देख्न सकिनेछ, र जसमा स्वर दिएका छन् कृष्ण विक, मेलिना राई र रेखा जोशीले। र उक्त गीतको बोल रहेको छ रातो टेकी। उक्त गीतले यसपालि असोजमा धमाका मचाउने अवस्था देखिएको छ र असोजको 12 गते युट्युबमा ओएसआर डिजिटल मार्फत उक्त गीत सार्वजनिक हुँदैछ। यदि तपाईँहरू पनि राजेश हमाल र दिलीप रायमाझीको ठुलो फ्यान हुनुहुन्छ र उनीहरूको गीतको पर्खाइमा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।